नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा फिनल्यान्डको लागि जबहरू खोजिराख्नु भएको छ भने भिडियो अन्त्यसम्म हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ तपाईँ फिनल्यान्डमा विन्टर जबहरू चाहिँ निक्लिरहेको छ। अब यो विन्टर अथवा सिजनल जबहरू चाहिँ प्रायः तपाईँको हस्पिटालिटी सम्बन्धीका जबहरू हुने गर्दछन्। ती कस्ता कस्ता जबहरू रहेका छन् र साथै यो तपाईँको सिजनल भिजा फिनल्यान्डको भनिसकेपछि चाहिँ यदि तपाईँ फिनल्यान्डमा सिजनल भिजामा जानुभयो 3 महिनादेखि 9 महिनासम्मको लागि भने फिनल्यान्ड कन्ट्रीमा चाहिँ तपाईँले थपेर पनि बस्न सक्नुहुन्छ। त्यो भएको कारणले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको एक्सपिरियन्स छ अथवा तपाईँको चाहिँ स्किल एक्सपिरियन्स कम छ भने पनि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। कुन तरिकाबाट कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले फिनल्यान्डको गभर्मेन्टको साइटमा गएर चाहिँ आफैले पनि सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जबमा कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट तपाईँले जबहरू एप्लाई गर्ने हो भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाउने छु। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझेर तपाईँले आफ्नो एप्लाई गर्नुहोला। अब यो तपाईँको फिनल्यान्ड भनिसकेपछि यसको डिमान्डहरू कुनै पनि मेन पावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ आफ्नो सिभीहरू बनाएर सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ, अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँले यो फिनल्यान्ड सरकारको गभर्मेन्टको साइटमा आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि सम्पूर्ण कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यो सिजनल वर्कको बारेमा तपाईँले त्यहाँ कस्तो कस्तो कामहरू पाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले कति समय काम गर्न सक्नुहुन्छ र साथै तपाईँले चाहिँ पछाडि आफ्नो भिजा थप्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू पनि यहाँ गरेको छ। यो साइटमा आएर तपाईँले डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 3 महिनादेखि लिएर 12 महिनासम्म यहाँ काम गर्न मिल्छ। त्यसपछि तपाईँको चाहिँ अब कुनै कम्पनीबाट तपाईँले कामहरू पाउनुभयो, जब मिल्यो भने त्यस्तो अवस्थामा तपाईँले थपेर पनि बस्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। त्यही हो, तपाईँको सुरुमा एकचोटि चाहिँ फिनल्यान्डको भिजा लाग्नु पर्यो भनेको छ। सबै कुराहरू यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेसहरू हुन्छ भन्ने कुराहरू पनि यहाँ गरेको छ। तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। त्यसपछि अब यो कुन कुन कामको लागि चाहिँ सिजनल जबमा लाग्छ भनेर पनि यहाँ लेखेको छ। तपाईँको प्रायः जसो एग्रिकल्चर, त्यसपछि यो हस्पिटालिटी सम्बन्धीका जबहरू चाहिँ हुने गर्दछन् भन्ने कुराहरू यहाँ गरेको छ। यो सिजनल जबको बारेमा चाहिँ सबै कुराहरू यहाँ आएर तपाईँले डिटेल्समा रिड गर्नुहोला। त्यसपछि अब तपाईँको मेन कुरो भनेको चाहिँ यो सिजनल जबमा जानको लागि चाहिँ फिनल्यान्डको कम्पनीहरूबाट तपाईँको चाहिँ स्पोन्सर हुनु पर्यो, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। आफैले सम्पूर्ण कुराहरू डिटेल्समा रिड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ यहाँ आएर चेक गर्नुहोला, बुझ्नुहोला सबै कुराहरू चाहिँ। त्यसपछि म तपाईँलाई कुन चाहिँ साइटबाट जबहरू एप्लाई गर्न सकिन्छ, कुन साइटबाट तपाईँले आफ्नो सिभीहरू पठाउन सक्नुहुन्छ कम्पनीमा भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई गर्नको लागि सुरुमा तपाईँले चाहिँ आफ्नो एउटा एक्सपिरियन्स अनुसारको चाहिँ सिभी बनाउनु पर्यो। तपाईँ अब एग्रिकल्चरमा एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँको चाहिँ हस्पिटालिटी सम्बन्धी एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसारको चाहिँ तपाईँले आफ्नो सिभी बनाउनु पर्यो सुरुमा। त्यति भइसकेपछि तपाईँले अब यो कम्पनीको साइटतिर गएर चाहिँ सजिलैसँग फर्म फिलअप गर्न सक्नुहुन्छ। र तपाईँले जबहरू खोज्नको लागि चाहिँ यो जब मार्केट भनिरहेको छ फिनल्यान्डको लागि। अब यो साइटमा आइसकेपछि यहाँ माथि तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, कुन जब एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जब चाहिँ तपाईँ खोजिराख्नु भएको छ त्यो तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब त्यहाँ भएका विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले अब आफ्नो कुन चाहिँ जबमा एप्लाई गर्ने हो त्यही अनुसार यहाँ आएर फर्म फिलअप गर्न सक्नुहुन्छ। अथवा अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँले भ्याकेन्सीहरू भनेर पनि देखाएको छ। यो भ्याकेन्सीमा तपाईँले क्लिक गर्नुभयो भने पनि त्यहाँ उपलब्ध भएका अहिलेका जबहरू देख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ कस्तो खालको जब खोजिराख्नु भएको छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसारको जब खोजेर पनि तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला, यो भ्याकेन्सीमा क्लिक गरेर सबै कुराहरू यहाँ देखाउँछ, त्यही अनुसार पनि तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जब खोजिराख्नु भएको छ, त्यही अनुसारको जब यहाँ आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले वेटरमा एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँको किचन असिस्टेन्ट अथवा तपाईँको चाहिँ कुक सम्बन्धी एक्सपिरियन्स छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, अब क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ। जब चाहिँ तपाईँले यहाँ सर्च गर्नु भनेको छ, त्यही अनुसार तपाईँले यहाँ सर्च गर्नु पर्यो। त्यति गरिसकेपछि यहाँ तपाईँले त्यहाँ भएका विभिन्न जबहरू देखाउँछ, त्यसमा तपाईँले आफ्नो चाहिँ सिभीहरू पठाएर फर्म फिलअप गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा 30वटा जबहरू उपलब्ध छन् भनेको छ। अब यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट गरेर इङ्ग्लिसमा रिड गर्न सक्नुहुन्छ। यो अब तपाईँको इङ्ग्लिस नेपालीमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। कुन तरिकाबाट तपाईँले बुझ्नुहुन्छ आफ्नो हिसाबमा चाहिँ यसलाई ट्रान्सलेट गरेर चेक गर्नुहोला। त्यस्तैको पछाडि यसको सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो सेवा सुविधा दिन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गरेर अलिकति मुनि गएर आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो जब चाहिँ कहिलेदेखि कहिलेसम्मको लागि खुलेको, कहिले बन्द हुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर सबै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि आफ्नो तरिकाले तपाईँले एप्लाई गर्नुहोला। र यहाँ कतिपय जबहरूमा चाहिँ तपाईँको आफ्नो इमेलमा सिभीहरू पठाउनु पनि भनेको छ, फर्म फिलअप गर्न भनेको छैन। तपाईँले अब कुन तरिकाबाट ठिक लाग्छ त्यही अनुसार चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। विभिन्न जबहरू चाहिँ तपाईँले फिनल्यान्डको लागि खोज्ने भनेको यही साइट रहेको छ, यहाँ आएर चेक गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँ चाहिँ अब यो विन्टर अथवा सिजनल जबतिर चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँ यो साइटमा आइसकेपछि यो तपाईँले तिनवटा बटनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले त्यहाँ फिनल्यान्ड विन्टर जब भनेर देखाएको छ। त्यसपछि तपाईँले त्यसमा क्लिक गरिसकेपछि चाहिँ अब कुन कुन जबहरू चाहिँ छन् त भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। फर्म फिलअप कसरी गर्ने भनेर त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ अलिकति मुनि आइसकेपछि अब यो फिनल्यान्डमा चाहिँ जाडो समयमा तपाईँको टुरिस्टहरू बढी भित्रिने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको विभिन्न होटलहरूमा यो सिजनल जबहरू चाहिँ खुलाउँछ 3 महिनादेखि 11 महिनासम्मको लागि भनेको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब यो कामको बारेमा सम्पूर्ण कुराहरू गरेको छ। यो चाहिँ सिजनल जबहरू हुन्छ भनेको छ। त्यसपछि लोकेसन यहाँ तपाईँले देखाएको छ, कहिलेदेखि कहिलेसम्म हुन्छ भन्दा तपाईँको 2025देखि 2026सम्म चाहिँ काम हुन्छ भनेको छ। टोटल तपाईँको मान्छे चाहिँ 680 जना चाहिएको छ भनेको छ। अब काम के के हुन्छ भन्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ होटल, क्याटरिङ, हाउसकिपिङ, रेस्टुरेन्ट, तपाईँ किचन हेल्पर, यस्तै यस्तै जबहरू चाहिँ त्यहाँ उपलब्ध छन् भनेको छ। अब तपाईँले के कस्तो स्किल एक्सपिरियन्सहरू चाहिन्छ भनेको छ, यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ लेखेको छ। तपाईँको 18 वर्षभन्दा माथिको हुनुपर्छ भनेको छ। बेसिक इङ्ग्लिस तपाईँले बोल्न सक्नुपर्छ भनेको छ। र यहाँ तपाईँ युरोप अथवा नन युरोपको भए पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यसबाट कसरी एप्लाई गर्न सकिन्छ भनेर देख्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ यहाँ चेक गर्दै जानुहोला, विभिन्न तपाईँको चाहिँ एप्लाई गर्ने तरिकाहरू यहाँ रहेको छ। अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम थर, त्यसपछि यहाँ इमेल आइडी राख्नु भनेको छ। त्यस्तैको पछाडि तपाईँले यो जबको बारेमा चाहिँ कहाँबाट थाहा पाउनुभयो भनेको छ। र अलिकति मुनि तपाईँले अब कुन कुन काम चाहिँ तपाईँ गर्न चाहनुहुन्छ भनेको छ। तपाईँको अब कुन काममा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ, कुन कामको चाहिँ अलिकति नलेज छ अथवा तपाईँलाई मनपर्छ त्यही तपाईँले सिलेक्ट गर्नुहोला। त्यसपछि यो खालको जबमा तपाईँको एक्सपिरियन्स छ भनेको छ, कति वर्षको एक्सपिरियन्स छ भनेको छ, तपाईँले त आफ्नो हिसाबमा सिलेक्ट गर्नुपऱ्यो। मेल फिमेल के हो त्यो सोधेको छ, कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर यहाँ तपाईँलाई सोधेको छ। तपाईँले अब यसमा चाहिँ आफ्नो नेपाल तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि कुन कन्ट्रीको सिटिजन हुनुहुन्छ भनेको छ, त्यसमा पनि तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गर्न सक्नुभयो। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ लेखेको छ। यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ कतिको राम्रो छ भनेर सोधेको छ, तपाईँको एज कति भयो भनेर सोधेको छ। त्यसपछि यहाँ तपाईँको अरू कुन कुन स्किलहरू छ भनेको छ, तपाईँले आफ्नो स्किलहरू लेख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँ चाहिँ अब यो भिजा सकेपछि फेरि थप्न चाहनुहुन्छ भनेको छ। तपाईँको चाहिँ वर्क पर्मिट छ कि छैन भनेर सोधेको छ, यसमा नो गर्नु पऱ्यो। तपाईँलाई चाहिँ रुम चाहिन्छ कि चाहिँदैन भनेको छ, त्यसमा चाहिन्छ भन्नु पऱ्यो। र तपाईँले यहाँ लाइसेन्स तपाईँको छ कि छैन भनेको छ, अब छ भने तपाईँले यस गर्नु पऱ्यो, छैन भने तपाईँले चाहिँ नो गर्नु पऱ्यो भन्ने कुराहरू गरेको छ। र अलिकति मुनि गइसकेपछि tell me about yourself भनेको छ, तपाईँले आफ्नो बारेमा केही कुराहरू चाहिँ यहाँ राख्नु पऱ्यो। र अलिकति मुनि तपाईँले आफ्नो सिभी राखेर चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ, यहाँ मुनिबाट सबमिट गर्न सक्नुहुन्छ भनेको छ। अथवा तपाईँले यो सिभी चाहिँ यहाँ मास्तिर तपाईँलाई एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा पनि पठाउन सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट तपाईँले फर्म फिलअपहरू गरेर चाहिँ यो साइटबाट अथवा यो इमेल आइडीबाट आफ्नो सिभी पठाउन पनि सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यो फिनल्यान्डको तपाईँको विन्टर जबहरूमा चाहिँ यसरी एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अब जबहरू देखिसक्नु भएको छ। यसमा अब एग्रिकल्चर भन्दा पनि हस्पिटालिटी सम्बन्धीका चाहिँ जबहरू बढिरहेको छन्। तपाईँको अब अलिकति स्किल एक्सपिरियन्स छ अथवा एक्सपिरियन्स छैन भने पनि यो खालको तरिकाबाट यी जबहरूमा ट्राई गर्न सक्नुहुन्छ। अब यदि त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा एकदमै कम लागतमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। र यो फिनल्यान्ड भनिसकेपछि युरोपको एउटा राम्रै कन्ट्री रहेको छ। त्यहाँ तपाईँको सेवा सुविधा र स्यालेरीहरू राम्रै हुन्छ। तपाईँले यो तरिकाबाट ट्राई गर्नु होला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने त्यसको लागि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न।